नमस्कार दर्शकवृन्द, आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म इन्जिना कार्की। एसईईको नतिजापछि विद्यार्थीहरू कहाँ पढ्ने, कस्ता विद्यालयमा पढ्ने र अहिले पछिल्लो समयमा कुन विषय पढ्ने भन्ने विषय निकै गहकिलो विषय बनेको छ र अभिभावक र विद्यार्थीको अहिले ध्यान त्यतातिर केन्द्रित भइरहेको छ। एसईई पछिको नतिजा कस्तो छ र एउटा यस्तो अचम्मको विद्यालय छ नेपालमा पनि, विद्यार्थीको मात्रै परीक्षा होइन, एउटा प्रधानाध्यापक बन्नलाई पनि त्यो स्कुलमा चाहिँ कम्पिटिसन हुने गरेको छ र प्रतिस्पर्धा मार्फत विद्यालयमा प्रधानाध्यापक छानिन्छ। यस्तो विद्यालयका प्रधानाध्यापक आज हामीसँग अतिथिको रूपमा पछिल्लो समयमा एसईई नेपालको बुढानीलकण्ठ स्कुलले कस्तो गर्यो र एसईईको नतिजा के छ भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ र पछिल्लो समयमा विद्यार्थीहरूको चाप कुन चाहिँ संकायमा बढी छ यो विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीले बोलाएका छौँ नेपालकै निकै चर्चित विद्यालय बुढानीलकण्ठ स्कुलका प्रधानाध्यापक होमनाथ आचार्यज्यू। स्वागत छ यहाँलाई।
नमस्ते।
एसईईको नतिजा कस्तो छ बुढानीलकण्ठ स्कुलको?
एसईईको नतिजा वास्तवमा भन्ने हो भने अहिले देशैभरि एसईईको नतिजा खस्किएको सन्दर्भमा विशेष गरी कोरोनाको कहरका बीच कतिपय विद्यालयहरूमा नियमित रूपमा कक्षा सञ्चालन हुन सकेन, कतिपय विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरे तर त्यो प्रभावकारी हुन सकेन। यो सन्दर्भका बीचमा बुढानीलकण्ठ स्कुललाई अहिले हेर्ने हो भने एसईईको नतिजा बुढानीलकण्ठ स्कुलको चाहिँ उत्साहजनक छ।
जस्तो त्यो स्कुल एउटा बुढानीलकण्ठ विद्यालय भनेको एउटा यस्तो विद्यालय मानिन्छ जहाँ एसईई जस्तै तपाईँहरू प्रधानाध्यापकलाई पनि एउटा फलामे चिउरा हुन्छ त्यो पोस्टमा पुग्नका निम्ति। के हो यसको प्रावधान के छ, अलिकति हामीलाई बताइदिनुहोस् त।
बुढानीलकण्ठ स्कुलको प्रिन्सिपल हुनको लागि हाम्रो स्कुलको विधान अनुसार नै प्रिन्सिपलको छनौट प्रक्रिया निर्धारण हुन्छ। विशेष गरी स्कुल म्यानेजमेन्ट कमिटीले एउटा सर्च कमिटी बनाउँछ र सर्च कमिटीले चाहिँ खुल्ला प्रतिस्पर्धा गराएर बुढानीलकण्ठ स्कुलको प्रिन्सिपल छनौट गर्ने काम गर्छ। यसरी खुल्ला प्रतिस्पर्धा गराउँदाखेरि ओपन एडभर्टाइजमेन्ट हुन्छ र जो जो इच्छुक हुनुहुन्छ बुढानीलकण्ठ स्कुलमा पढाउने शिक्षक लगायत अन्य विद्यालयमा पढाउने कम्पिटेन्ट क्यान्डिडेटहरूले जसको क्राइटेरिया पुग्छ, क्वालिफिकेसन पुग्छ, उहाँहरूले अप्लाई गर्नुहुन्छ। सर्ट लिस्टिङ हुन्छ। त्यसपछि सर्च कमिटीले उहाँहरूको प्रेजेन्टेसन गराउँछ, प्रेजेन्टेसनबाट पनि सर्ट लिस्टिङ हुन्छ अनि त्यसपछि उहाँहरूको इन्टरभ्यू हुन्छ र इन्टरभ्यूबाट सर्च कमिटीले 3जना उत्कृष्ट क्यान्डिडेटहरूको नाम चाहिँ स्कुल म्यानेजमेन्ट कमिटीमा सिफारिस गर्छ र स्कुल म्यानेजमेन्ट कमिटीले 3जना मध्ये एकजनालाई प्रिन्सिपलको रूपमा छनौट गरेर नियुक्ति गर्छ। यो खालको प्रावधानबाट म 3 वर्ष अगाडि प्रिन्सिपलको प्रतिस्पर्धामा उत्रेर प्रिन्सिपल को रूपमा कार्यरत छु, बुढानीलकण्ठ स्कुलको प्रिन्सिपलको रूपमा।
तपाईँले बुढानीलकण्ठ नजिकबाट बुझ्नु भएको छ होइन?
हजुर
बुढानीलकण्ठ स्कुल एउटा एकताका यस्तो दबदबामा थियो कि नेपालको सबैभन्दा उत्कृष्ट विद्यालय थियो।
हजुर
तपाईँको लगभग मलाई लाग्छ 3 वर्ष तपाईँले कार्यकाल पुरा गरिसक्नु भएको छ, अब 2 वर्ष बाँकी छ। बुढानीलकण्ठमा तपाईँ प्रिन्सिपल भएर गएपछि र एउटा शिक्षकको रूपमा हेर्दाखेरि तपाईँले दुइटै आँखाबाट विद्यार्थी र विद्यालयलाई हेर्नु भएको छ। सबैभन्दा खस्केको कुरा बुढानीलकण्ठ आज बुढानीलकण्ठ सम भने मतलब स्कुलमा कम्पिटिसन बराबरको अरू नआइदियोस् भन्ने जुनसुकैलाई पनि हुन्छ होला त्यो, तर बुढानीलकण्ठ आज दोस्रो रोजाइ अथवा तेस्रो रोजाइमा पनि पुगेको थियो। आजको अवस्था तपाईँ त्यहाँनिर प्रधानाध्यापक भएर आएपछि के छ?
आजको अवस्थामा हेर्दाखेरि नेपालमा बुढानीलकण्ठ स्कुल पहिलो रोजाइको स्कुल हो भन्छु। किन भन्छु भन्दाखेरि आजसम्म भन्छौँ।
आजसम्म पनि भन्नुहुन्छ?
किन भन्दाखेरि विगतमा पनि बुढानीलकण्ठ स्कुल आफैमा राम्रो थियो, उत्कृष्ट थियो। म शिक्षकको रूपमा पनि बुढानीलकण्ठ स्कुलमा 19 वर्षसम्म सेवा गरेँ, हेरेँ, काम गरेँ, योगदान गरेँ र अहिले प्रिन्सिपलको रूपमा कार्यरत छु। र म प्रिन्सिपल भइसकेपछि बुढानीलकण्ठ स्कुलको जुन एजुकेसन सिस्टम छ, जुन क्वालिटी छ, त्यसमा चाहिँ भ्यालु एड गर्ने कामहरू म र मेरो नेतृत्वको टिमबाट भएको छ। मुख्यतया हामीले बुढानीलकण्ठ स्कुललाई एउटा आविष्कार केन्द्रको रूपमा विकास गर्दैछौँ। विद्यार्थीहरूले इनोभेटिभ प्रोजेक्टहरू गर्ने र त्यसबाट व्यावहारिक ज्ञान, सिप आर्जन गर्ने र बुढानीलकण्ठ स्कुललाई एउटा रिसर्च र ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्ने हिसाबले पनि काम सुरुवात भएको छ। यस्तै बुढानीलकण्ठ स्कुलका विद्यार्थीहरू कक्षा कोठामा मात्रै सीमित नभएर कक्षा कोठा बाहिर विभिन्न क्रियाकलापहरूमा संलग्न हुँदै सर म्याडमहरूको उपयुक्त गाइडेन्स पनि लिँदै विभिन्न प्रयोगात्मक गतिविधिहरूमा समावेश भएर नयाँ तरिकाबाट सिक्ने पद्धतिको सुरुवात चाहिँ मेरो नेतृत्वमा अहिले भएको छ। जस्तो हामीले लगभग 150 रोपनी हाम्रो जुन खाली जग्गा थियो पहिला, त्यो खाली जग्गामा अहिले हामीले नलेज पार्कको रूपमा चाहिँ त्यसलाई प्रयोग गरिरहेका छौँ।
त्यो त बुढानीलकण्ठको प्रपर्टी त होइन, त्यो नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा हो।
हो, बुढानीलकण्ठ स्कुलको आफ्नै प्रपर्टी हो त्यो, बुढानीलकण्ठ स्कुलको नाममै छ। तर के हो भने बुढानीलकण्ठ स्कुल आफैमा शैक्षिक सार्वजनिक गुठी हो। शैक्षिक सार्वजनिक गुठीको गुठियारको रूपमा नेपाल सरकार, शिक्षा मन्त्रालय, नगरपालिका, अभिभावक, भूतपूर्व विद्यार्थीहरू समेत रहेको एउटा गुठी सञ्चालक समिति छ। गुठी सञ्चालक समितिको अध्यक्ष नेपाल सरकारको शिक्षा सचिव रहने प्रावधान छ। त्यसैले बुढानीलकण्ठ स्कुलको बारेमा केही केही कुराहरू मान्छेहरूलाई अथवा आम जनतालाई भ्रम पनि हुनसक्छ। बुढानीलकण्ठ स्कुल के सरकारी विद्यालय हो त, अथवा बुढानीलकण्ठ स्कुल के निजी विद्यालय हो त, अथवा बुढानीलकण्ठ स्कुल के हो त भन्ने जिज्ञासा पनि हुनसक्छ। म यो कुरा यही आजको इन्टरभ्यू मार्फत प्रश्न पार्न चाहन्छु। बुढानीलकण्ठ स्कुल शैक्षिक सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हो। यो यसको आफ्नै विधान छ, आफ्नै विनयावली छ। गुठी सञ्चालक समितिको संरचना, स्कुल व्यवस्थापन समितिको संरचना विधानले प्रष्ट पारेको छ। प्रिन्सिपल र स्कुलको सिनियर म्यानेजमेन्ट टिमको काम कर्तव्य अधिकारलाई पनि विधानले प्रष्ट पारेको छ। स्कुलको शिक्षक कर्मचारीहरूको सेवा सुविधासँग सम्बन्धित रहेर स्कुल आफ्नै विनयावली तयार भएको छ। स्कुलको आफ्नै एउटा आर्थिक कार्यविधि छ। स्कुलको आफ्नै एउटा सिस्टम छ। त्यो सिस्टमभित्र रहेर बुढानीलकण्ठ स्कुल सञ्चालित छ। त्यसैले बुढानीलकण्ठ स्कुल सामुदायिक, अन्य सामुदायिक विद्यालय जस्तो पनि होइन। त्यहाँ नेपाल सरकारको दरबन्दीमा शिक्षकहरू पनि हुनुहुन्न, नेपाल सरकारको दरबन्दीका कर्मचारीहरू पनि हुनुहुन्न र बुढानीलकण्ठ स्कुल
जो सरकार आयो त्यसले पनि प्रधानाध्यापक बनाउन पाउँदैन।
पाउँदैन। जो सरकार बदलिने बित्तिकै प्रधान अध्यापक बदलिने त्यो सिस्टम पनि छैन। बुढानीलकण्ठ स्कुल आफ्नै एउटा पद्धतिबाट सञ्चालित छ। सुरुमा ब्रिटिस गभर्मेन्टको सहयोगमा ब्रिटिस प्रिन्सिपलहरूले नै बुढानीलकण्ठ स्कुललाई सञ्चालन गर्नुभयो, एउटा सिस्टम सेटअप गर्नुभयो र हामीले त्यही सिस्टमलाई अहिले डेभलप गर्दै अगाडि बढाउँदै त्यसमा केही अत्यावश्यक परिवर्तनहरू पनि गर्दै बुढानीलकण्ठ स्कुललाई अहिले अगाडि बढाइरहेका छौँ।
जस्तो तपाईँलाई म अलिकति विगत खोतल्न चाहन्छु कि विद्यार्थी र त्यहाँ छानिएर जाने प्रधानाध्यापकलाई उत्तिकै फलामे चिउरा छ, जो विद्यार्थी छानिएर जानुहुन्छ त्यसका लागि पनि त्यति नै फलामे चिउरा छ र तपाईँहरू जो छानिएर जानुहुन्छ उसका लागि नै उत्तिकै चुनौती छ।
हो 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 हो।
तपाईँ के भन्नुहुन्छ र कस्ता विद्यार्थी छानिएर सुरुमा तपाईँहरूको कक्षा कसरी लिनुहुन्छ, कुन क्लासबाट सुरु हुन्छ भर्ती?
हामीले यो पूर्ण आवासीय, नेपालको पूर्ण आवासीय एकमात्र गुठीको विद्यालय भनेको बुढानीलकण्ठ स्कुल हो। त्यसैले यो पूर्ण आवासीय भएको हुनाले हामीले कक्षा 5 देखि भर्ना गर्छौँ र सबै विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्ने सबै विद्यार्थीहरू स्कुलमा नै बस्छन्। हामीले 14वटा भवनमा विद्यार्थीहरूलाई बाँडेर राख्छौँ। हामीले ती भवनहरूलाई चाहिँ होस्टल भन्दैनौँ, हाउस भन्छौँ र ती भवनहरूमा विद्यार्थीहरूलाई बाँडेर राख्छौँ र कक्षा 5 देखि कक्षा 12 सम्म र 11-12 को इक्विभ्यालेन्ट क्याम्ब्रिज युनिभर्सिटीको कोर्स ए लेभललाई पनि हामी उत्तिकै प्रायोरिटीमा राखेर अगाडि बढाइरहेका छौँ।
जस्तो कतिवटा सेक्सन हुन्छ, जस्तो स्कुलहरू धेरै अहिले बुढानीलकण्ठ बराबरकै दाँजोमा आइरहेछन् होइन, एउटा सेक्सन भनेको लगभग एउटा विद्यार्थीले आफ्नो क्लासको क्लासमेट चिन्दैन होइन, त्यो एकदम विडम्बना छ, विद्यार्थीले शिक्षक बाहिर हिँड्दा चिन्दैन भने तपाईँहरूकोमा एउटा क्लासमा कति विद्यार्थी हुन्छ?
हाम्रो एउटा सेक्सनमा 34 जना बढीमा र एउटा ब्याचमा 136 जना, यो चाहिँ कक्षा 5 र 10 को लागि र ए लेभल र 11-12 को लागि चाहिँ एउटा सेक्सनमा बढीमा 25 जना र एउटा ब्याचमा 155 जना विद्यार्थीहरू हुन्छन्।
टोटल।
हामीले चाहिँ ए लेभललाई 4वटा सेक्सनमा बाँडेर पढाउँछौँ एउटा ब्याचलाई भने 11लाई चाहिँ हामीले दुईवटा सेक्सनमा बाँडेर पढाउँछौँ। 11मा हामी 52 जना विद्यार्थी लिन्छौँ, दुईवटा सेक्सनमा बाँड्दाखेरि 26-26 जना जति हुन्छ।
जस्तो नि पछिल्लो समयमा अभिभावकको मनस्थिति अलिकति तपाईँको परिवर्तन भएको हो कि जुन एउटा चाप थियो नि विद्यार्थीलाई र अभिभावकलाई बुढानीलकण्ठ स्कुल पढाउन पाए के के नै हुन्थ्यो भने यो चाप घटेको हो कि होइन, बढिरहेछ कि होइन, स्थिरै छ, के छ?
हो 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 हो। मैले आफूले विचार गर्दा र मेरो आफ्नो मत राख्दाखेरि म के भन्छु भने बुढानीलकण्ठ स्कुलकोमा पढाउने जुन पेरेन्ट्सहरूको जुन क्रेज छ त्यो चाहिँ अहिले बढेर आएको छ। हामीले पहिला पहिला इन्ट्रान्स दिँदाखेरि कक्षा 5मा इन्ट्रान्स दिँदाखेरि 300-400 विद्यार्थीहरूबाट हामी 90-95 विद्यार्थीहरू छान्थ्यौँ भने अहिले हामी 700-800 विद्यार्थीहरूबाट चाहिँ विद्यार्थीहरू छनौट गर्छौँ। यसबाट के इन्डिकेट हुन्छ भने बुढानीलकण्ठ स्कुलमा पढाउन चाहने बुढानीलकण्ठ स्कुलको क्रेज चाहिँ अहिले बढ्दै गएको छ। यस्तै 10 एनइबी प्रोग्राममा पनि 11 कक्षामा पढ्नको लागि हामीले 25 जना बढीमा 30 जना विद्यार्थी लिन्छौँ भने जाँच दिने लगभग 400-500 को हाराहारीमा हुन्छन्। र पहिला जति सङ्ख्यामा हुन्थे त्योभन्दा अहिले सङ्ख्या बढ्दै गएको छ। र अहिले चाहिँ बुढानीलकण्ठ स्कुल एउटा सबैजनाको रोजाइ किन छ भन्दाखेरि बुढानीलकण्ठ स्कुल आवासीय विद्यालय हो। बुढानीलकण्ठ स्कुलमा कक्षा कोठाभित्र विज्ञ शिक्षकहरूबाट पढाइ हुन्छ, कक्षा कोठाको सिकाइ त व्यवस्थित छँदै नै छ। त्यसको अलावा कक्षा कोठा बाहिर विद्यार्थीहरूले विभिन्न क्लब एक्टिभिटीहरू मार्फत विभिन्न प्रोग्रामहरूमा इङ्गेज भएर त्योभन्दा बढी ज्ञान र सिप आर्जन गर्ने सम्भावना त्यहाँ छ। र ती विद्यार्थीहरूको म्यासेजबाट पनि नयाँ विद्यार्थीहरू, नयाँ अभिभावकहरूले पनि बुढानीलकण्ठ स्कुलमा आफ्ना नानी बाबुहरूलाई एडमिसन गराएर पढाउनको लागि आतुर हुनुहुन्छ।
जस्तो एसईको म तर्फ जान चाहन्छु, एसईमा तपाईँहरूको विद्यार्थीले कस्ता नतिजा ल्याए र तपाईँहरू सन्तोषजनक हुनुहुन्छ कि हुनुहुन्न?
हामी चाहिँ असाध्यै खुसी छौँ। यो वर्ष हाम्रो चाहिँ 136 जना विद्यार्थीले एसईई दिएकोमा 77 जना विद्यार्थीहरूले 3.6 भन्दा माथि ल्याए। यो अहिलेको सन्दर्भमा नेपालकै अन्य राम्रै विद्यालयहरूलाई हेर्दाखेरि पनि उत्कृष्ट नतिजा म भन्छु, हामीले तुलनै गरेर हेर्दाखेरि पनि। यस्तै 3.2 र 3.55 को बिचमा पनि हाम्रो 52 जना विद्यार्थी छन्, धेरै कम, 5-6 जना विद्यार्थी लगभग तिनै विद्यार्थीहरूले मात्रै B+ ल्याएर उत्तीर्ण गरेका छन् अथवा 3.2 भन्दा कम ल्याएर उत्तीर्ण गरेका छन्। जसले त्यो नतिजा ल्याएका छन् त्यो पनि वास्तवमा जुन उनीहरूले जुनसुकै विषय पढ्नको लागि पनि खुला हुन्छ।
जस्तो एसईई पछि नि पहिला एकचोटि के थियो भने विद्यार्थीले चाहिँ र अभिभावकको रोजाइ पनि पहिलो संकाय विज्ञानै हुन्थ्यो, अरू चाहिँ तपाईँको रोजाइमा पर्थ्यो होइन, अब रिजल्ट अनुसार थियो। अब अहिले विद्यार्थीहरू अल्छी भयो कि के हो, अथवा विद्यार्थी र अभिभावक बिचको कोअर्डिनेसन नमिल्या हो या विद्यार्थी नै चनाको भए, अहिलेको कुन चाहिँ संकायमा बढी विद्यार्थीहरू हाबी छन्, यो बुढानीलकण्ठको सवालमा के छ?
हजुरले भनेको सन्दर्भ वास्तवमा एकदमै उपयुक्त सन्दर्भ हो। हामीले अहिले यो ट्रेन्ड हेर्दै जाने हो भने पहिला चाहिँ के हुन्थ्यो, अभिभावकहरूको पनि बुझाइ के हुन्थ्यो भने मेरो बच्चाले, मेरो छोरा या छोरीले साइन्स पढिदियोस्, डक्टर र इन्जिनियर बनिदियोस्, होइन, सबैको मुखमा यही नै हुन्थ्यो, होइन। अभिभावकहरूले नै आफ्नो बच्चाहरू डक्टर, इन्जिनियर, पाइलट यस्तै बनाउने भन्ने चाहना राख्नुहुन्थ्यो। तर अहिलेको समाज, सन्दर्भ र आवश्यकता बदलिएको छ, म बदलिएको छ भन्छु। र अहिलेका अभिभावकहरू थप सचेत पनि हुनुहुन्छ। त्यसैले उहाँहरू के भन्नुहुन्छ भने अहिले मेरो छोरा या छोरी डक्टरै हुनुपर्छ भन्ने नै छैन, इन्जिनियरै बन्नुपर्छ भन्ने नै छैन, अथवा पाइलटै बन्नुपर्छ भन्ने नै छैन। मेरो छोरा वा छोरी जुन विषय पढ्छ त्यो विषयमा अब्बल होस्, उत्कृष्ट होस्। र अहिले प्याराडाइम सिफ्ट कहाँ हुँदै गएको छ भन्दाखेरि अहिले अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई चाहिँ एउटा उद्यमशील व्यक्तित्व बनेको हेर्न चाहनुहुन्छ, होइन, केही नयाँ इनोभेटिभ प्रोजेक्टहरू गरेको हेर्न चाहनुहुन्छ, कुनै एउटा विषयमा मात्रै पारङ्गत नभएर डाइभर्स सब्जेक्टहरू पढेको हेर्न चाहनुहुन्छ। जस्तो फिजिक्ससँगै इकोनोमिक्स पढ्ने, होइन, साइन्स र नन साइन्स पनि मिलाएर पढ्ने, डाइभर्स फिल्डमा चाहिँ जान सक्ने त्यो क्षमता भएको क्षमतावान छोरा वा छोरी होस् भन्ने उहाँहरूको चाहना भएको हुनाले अहिलेको सन्दर्भ अलिक फरक छ। हाम्रो परम्परागत दृष्टिकोणले हेर्ने हो भने चाहिँ साइन्स नै पढ्नुपर्छ, राम्रो विद्यार्थी हुने बित्तिकै साइन्स नै पढ्नुपर्छ भन्ने खालको मान्यता छ भने सुँगरटाई त्यो खालको मान्यता छ भने अहिले आधुनिक सन्दर्भलाई हेर्ने हो भने र हामी जस्ता हाम्रो एजका अभिभावकहरू र जसले पढ्नुभएको छ, जसले समाज र अहिलेको ग्लोबल कन्टेक्स्टलाई बढी बुझ्नुभएको छ, त्यो ज्ञान राख्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो छोरा या छोरी जुन फिल्डमा गए पनि अब्बल हुनु पर्यो र सक्षम हुनु पर्यो।
सुगा बोटाई। सक्षम हुनुपर्यो।
उसले जागिर खोज्ने होइन कि जागिर दिन सक्ने क्षमता र सिप उसमा हुनु पर्यो भन्ने खालको चाहना भएको हुनाले अहिले पहिलाको जस्तो साइन्स नै पढ्नुपर्छ भन्ने खालको चाहिँ माइन्डसेट घट्दै गएको चाहिँ मैले बुझेको छु। र बुढानीलकण्ठ स्कुलको सन्दर्भमा पनि त्यही नै छ। जस्तो हामीले ए लेभलमा साइन्स र नन साइन्स, साइन्स र म्यानेजमेन्ट दुईटै कार्यक्रम हामीले सञ्चालन गर्छौँ र राम्रै विद्यार्थीहरू पनि अहिले नन साइन्स म्यानेजमेन्ट स्ट्रिम पढिरहेका छन्। उनीहरू साइन्स पढ्न सक्छन्, राम्रो नतिजा पनि ल्याउन सक्छन्, तर पनि उनीहरूको रोजाइ चाहिँ म्यानेजमेन्ट भएको छ, किनकि भविष्यमा उनीहरू अन्टरप्रेनर बन्नु छ, होइन। समाजलाई यो अर्को दिशाबाट योगदान गर्नु छ, त्यो खालको सोच राखेर त्यो खालको करियर पर्सपेक्टिभ हेरेर नै अहिलेका विद्यार्थीहरूले विषय रोज्ने भएको हुनाले अहिलेको सन्दर्भ अलिक फरक पाएको छु मैले।
जस्तो पहिलाको एसएलसी र अहिले एसईको लगभग उही नै हुन्छ, तर पहिलाको जुन एसएलसीमा यतिसम्म थियो कि मान्छेको आफ्नो सोचेको जस्तो नतिजा आएन भने आत्महत्यासम्मको प्रयास हुन्थ्यो, कतिवटा घटना घटेका छन् होइन।
हजुर।
अहिले पछिल्लो समयमा एसईको जुन चाम छ नि, त्यो चाम घटेको जस्तो लाग्छ। तपाईँको विचारमा के लाग्छ, हो यो कुरा घटेको जस्तो लाग्छ?
यो वास्तवमा घटेको छ।
विद्यार्थी पनि अल्छी भएको देखिन्छ हो?
हो, विद्यार्थीहरू पनि अलिकति एसईलाई त्यति धेरै सिरियसली नलिने, अभिभावकहरूले पनि अब एसईमा फेल हुँदैन, ग्रेडिङ सिस्टम हो होइन, त्यसो भएको हुनाले अभिभावकहरूले पनि अनावश्यक विद्यार्थीहरूलाई दबाब पनि नदिने र विद्यार्थीहरूले पनि एसईभन्दा पछिका कक्षाहरूमा चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने खालको सोच राख्ने। त्यो सोचको कारणले गर्दाखेरि एसईको पहिला जुन चाम थियो, हामीले एसएलसी पास गर्दाखेरि जुन खालको चाहिँ चाम थियो, फलामे चिउरा भनिन्थ्यो, फलामे ढोका भनिन्थ्यो होइन, तर अहिले चाहिँ त्यस्तो छैन।
ढोका।
अहिले एसईलाई अलिकति सामान्य रूपले लिने प्रचलन सुरु भएको छ। यो चाहिँ विशेष गरी अहिले सरकारले सुरु गरेको सिस्टम को कारणले पनि हुनसक्छ यो।
तपाईँ एउटा जस्तो तपाईँ एउटा शिक्षक भएर शिक्षकको आँखाले हेरिरहँदा नि, तपाईँले कक्षा कोठामा जाँदा 9-10 का विद्यार्थीलाई पहिलाको एसएलसी पनि पढाउनु भयो र पहिलाको पनि अनुभव छ, अहिलेको एसईको पनि अनुभव छ तपाईँसँग। दुइटैको अनुभव दाँच्दाखेरि तपाईँहरूलाई पनि एउटा प्रेसर पर्थ्यो, एसएलसीमा यति नतिजा ल्याओस्, उस्तो ल्याओस्, डिस्टिङसन, गोर्खापत्रमा आउने त्यो सिम्बल नम्बर, त्यसले एउटा छुट्टै चाम दिन्थ्यो होइन। अहिलेको एसईले चाहिँ के लाग्छ तपाईँलाई, होइन विद्यार्थी अल्छी भए हामीले मात्रै घोटाएर पनि नहुँदो रहेछ, अथवा हाम्रो प्रेसरले मात्रै विद्यार्थीले आफैमा केही गर्नुपर्छ भन्ने नआउँदो रहेछ भने एउटा पहिलाको पढाइको पद्धति र अहिलेको पढाइको पद्धतिलाई दाँच्यो भने तपाईँ सबैभन्दा बेटर कुन मान्नुहुन्छ?
अब यसका आफ्नै स्ट्रेन्थ र विकनेस म देख्छु। पहिला जुन किसिमले विद्यार्थीहरूलाई दबाबमा राखेर पढाइन्थ्यो, तिमीले यति पढ्नै पर्छ, यति घोक्नै पर्छ होइन, एसईमा यति नतिजा ल्याउनै पर्छ भन्ने खालको जुन दबाब थियो, अभिभावकले विद्यालयलाई दबाब दिने, विद्यालयले शिक्षकहरूलाई दबाब दिने र त्यसको सबभन्दा ठुलो दबाब चाहिँ विद्यार्थीहरूको मनोविज्ञानमा पर्ने जुन दबाब थियो, त्यसले चाहिँ केही नकारात्मक कुराहरू पनि ल्याएको थियो होइन। जस्तो नतिजा सन्तोषजनक नहुँदाखेरि विद्यार्थीहरूमा एङ्जाइटी इस्यु आउने, मेन्टल हेल्थ इस्यु आउने होइन, डिप्रेसनमा जाने र आत्महत्या समेत गर्ने यी कुराहरू थिए पहिला भने। अहिलेको जुन पद्धति छ त्यो पद्धतिमा चाहिँ विद्यार्थीहरूलाई अनावश्यक दबाब दिइँदैन, तिमीहरूले राम्रो गर्नुपर्छ, तर राम्रो गर्ने नाममा अनावश्यक दबाब र अनावश्यक प्रेसरमा परेर पढ्नु पनि हुँदैन भन्ने खालको स्कुलिङ अहिले सुरु भएको छ। हामीले पनि त्यही सुरु गरेका छौँ। त्यो चाहिँ एउटा सकारात्मक पाटो हो होइन। तर सँगसँगै फेरि के छ भन्दाखेरि पहिलाको सिस्टममा अलिकति विद्यार्थीहरूले मैले पढ्नै पर्छ, जान्नै पर्छ, सिक्नै पर्छ भन्ने खालको एउटा उत्कट चाहना, बाध्यता हुन्थ्यो भने अहिले चाहिँ होइन यति नसिके पनि हुन्छ, ठिकै छ, मैले यसलाई यत्तिकै रूपमा लिए पनि हुन्छ भन्ने खालको अलिकति हजुरले भने जस्तो थोरै विद्यार्थीहरू अल्छी भएका हुन् कि अथवा त्यो गर्नुपर्ने मेहनत नगरेका हुन् कि भन्ने पनि हामीलाई बेला बेलामा महसुस हुन्छ।
महसुस हुन्छ। जस्तो पहिलाको जुन एउटा के थियो भने भित्तामा कतिवटा स्कुलले त मेरा यतिवटा स्टुडेन्टले डिस्टिङसन ल्याए होइन, फलानु स्टुडेन्टले यस्तो ल्यायो, तपाईँ ल्यायो भनेदेखि यति पर्सेन्ट कटायो भने हामी तपाईँलाई भर्ना फ्री गर्छौँ भन्ने एउटा जुन भ्रमहरू पनि छर्थ्यो। बुढानीलकण्ठमा आजसम्म देखिँदैन यति विद्यार्थीले यति नम्बर ल्यायो भने यसरी हामी भर्ना गर्छौँ, यसलाई यसरी हामी फ्री पढाउँछौँ भन्ने देखिँदैन। बुढानीलकण्ठ स्कुलमा राम्रा विद्यार्थीलाई कहिलेकाहीँ त्यो अवसर मिल्छ, राम्रा पढ्न सक्छु पढ्छु भन्ने विद्यार्थीका लागि फ्री अवसर छ?
हामीले कक्षा 5 देखि नै विद्यार्थीहरूलाई छात्रवृत्तिमा अध्ययन गराउँछौँ। एक तिहाई विद्यार्थीहरू बुढानीलकण्ठ स्कुलमा छात्रवृत्तिमा अध्ययनरत छन्, त्यो पनि नेपाल सरकारको छात्रवृत्ति। नेपाल सरकारले ती विद्यार्थीहरूको फी तिर्दिने प्रचलन छ। अब हामीले के गर्छौँ भन्दाखेरि 10 कक्षासम्म नेपाल सरकारको छात्रवृत्तिमा ती विद्यार्थीहरू पढ्छन्। त्यसपछि दूरदराजका विद्यार्थीहरू जहाँ दुर्गम जिल्लाबाट आएर पढेका छन् ती विद्यार्थीहरूलाई 10 कक्षामै सम्म पढाएर बिदा गर्ने भन्ने बुढानीलकण्ठ स्कुलले सोच राख्दैन।
तिनीहरूलाई पढाउँछन्।
बुढानीलकण्ठ स्कुलले के गर्छ भने तिनीहरूलाई 11, 12 अथवा ए लेभल के पढ्न चाहन्छन् त्यो पढ्ने अवसर प्रदान गर्छ र नेपाल सरकारको छात्रवृत्ति नभए पनि बुढानीलकण्ठ स्कुल आफैले ती विद्यार्थीहरूको छात्रवृत्तिको व्यवस्था गरेर उनीहरूको पठन पाठनलाई सुनिश्चित गर्छ। तर बुढानीलकण्ठ स्कुलले बाहिरबाट 11मा अथवा ए लेभलमा पढ्न चाहने विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था गर्दैन। हामीले गरिब दुखी दूरदराजमा रहेका जो छात्रवृत्तिमा अध्ययनरत छन् कक्षा 5 देखि नै, ती अभिभावकका विद्यार्थीहरूलाई चाहिँ हामीले छात्रवृत्तिमा कक्षा 11, 12 अथवा ए लेभलसम्म अध्ययन गराउँछौँ। त्यो चाहिँ वास्तवमा बुढानीलकण्ठ स्कुलको एउटा ठुलो योगदान हो भनेर भन्छु मैले।
जस्तो हाम्रो टेलिभिजन मार्फतै भनिदिनुहोस्, तपाईँहरू हातको औँलामा गनिने सेन्ट मेरी, सेन्ट जेभियर, बुढानीलकण्ठ भनिने विद्यालयले कोही विद्यार्थी पढ्न चाहन्छ, तपाईँहरूको ढोकासम्म आउन चाहन्छ भने तपाईँहरूको एडमिसन ओपन पनि एकाधलाई मात्रै थाहा हुन्छ, विद्यार्थी आफै पनि उयो एक्टिभ छ भने थाहा हुन्छ। के गर्यो भने राम्रो नम्बर छ, ऊ पढ्न चाहन्छ, के गर्यो भने तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, हामीलाई भनिदिनुहोस् र यो टेलिभिजन मार्फत आम दर्शकलाई पनि एउटा म्यासेज जान्छ, के गर्यो भने त्यो विद्यार्थी त्यो ढोकासम्म आइपुग्न सक्छ।
अब हामीले अहिले ए लेभलको हाम्रो एडमिसन भइ नै सक्यो, कक्षा सञ्चालन भइरहेछ। ए लेभलको यो वर्षको एडमिसन हाम्रो क्लोज भयो, तर 11को लागि हामीले एडमिसन ओपन गरेका छौँ।
तपाईँहरूको एसईईको नतिजाभन्दा अगाडि यसको एन्ट्रान्स हुन्छ?
इन्ट्रान्स हुन्छ हाम्रो एसईईको नतिजाभन्दा अगाडि नै ए लेभलको इन्ट्रान्स भएर कक्षा सुचारू हुन्छ र हाम्रो ए लेभलको कक्षा सुचारू भएको एक महिना प्लस पनि भइसक्यो। त्यसो भएको हुनाले ए लेभलको च्याप्टर क्लोज, तर 11 कक्षाको एडमिसनको लागि हामीले नोटिस अहिले सार्वजनिक गरेका छौँ। हाम्रो वेबसाइट bnks.edu.np मा विद्यार्थीहरूले भिजिट गरेर एडमिसन नोटिस हेर्न सक्नुहुनेछ। र अहिले हामीले लिमिटेड सिटमा, मैले अघि नै भने, हाम्रो 52जना विद्यार्थी हामीले 11मा एडमिसन गर्छौँ। 52जनामा 50% विद्यार्थीहरू हाम्रै हामीले छनौट गरिसकेका छौँ, ती विद्यार्थीहरूको एडमिसन हुने क्रम जारी छ। अब हामीले 25 बढीमा 30, अब हाम्रो पुराना हामीले जुन अफर गरेका विद्यार्थीहरू छन् तिनीहरूको एडमिसन हेरेर बढीमा 30जना विद्यार्थीहरू हामीले बाहिरबाट लिन्छौँ। त्यसको लागि हामीले एडमिसन ओपन गरेका छौँ। अनलाइन फर्म भर्न सकिन्छ, हाम्रो वेबसाइट भिजिट गरेर वेबसाइटमै एप्लाई अनलाइन भन्ने अप्सन छ र त्यहाँ अनलाइन फर्म नै भर्न सकिन्छ। मैले हजुर मार्फत सबै दर्शकवृन्द र हाम्रो विद्यार्थीहरू जसले चाहिँ आजको यो माउन्टेन टिभीको यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई पनि बुढानीलकण्ठ स्कुलमा कक्षा 11मा एडमिसन ओपन भयो भन्ने जानकारी गराउन चाहन्छु र वेबसाइट भिजिट गरेर इन्ट्रेस्टेड क्यान्डिडेटहरूले चाहिँ अप्लाई गर्नको लागि पनि रिक्वेस्ट गर्न चाहन्छु। अब हामीले एडमिसन ओपन त गरिसक्यौँ, फर्म ओपन गरिसक्यौँ। अब आउने स्याटरडे 21 गते बुढानीलकण्ठ स्कुलमा भौतिक रूपमा नै ती विद्यार्थीहरूको इन्ट्रान्स इक्जामिनेसन हामी सञ्चालन गर्छौँ। जो जो क्यान्डिडेटहरूले अप्लाई गर्नुहुन्छ उहाँहरूको इन्ट्रान्स इक्जामिनेसन सञ्चालन गर्छौँ र मेरिटको आधारमा, मैले फेरि दोहोऱ्याएँ, मेरिटको आधारमा इक्जाममा राम्रो जसले गर्नुहुन्छ, इन्ट्रान्समा राम्रो जसले गर्नुहुन्छ, मेरिटको आधारमा हामीले विद्यार्थीहरू छनौट गर्छौँ।
यसको सवालमा नि एसईईको नतिजालाई तपाईँहरूले ध्यान आकर्षण गर्नुहुन्छ गर्नु अथवा त्यसलाई तपाईँहरूले प्रायोरिटिजमा राख्नुहुन्छ राख्नुहुन्न?
हामीले एसईईको नतिजालाई राख्दैनौँ।
विद्यार्थीको त्यहाँ तपाईँहरूले लिएको एन्ट्रान्स।
एसईईको नतिजा जे भए पनि हाम्रो इन्ट्रान्समा उहाँहरूको नतिजा राम्रो हुनु पर्यो र उहाँहरू मेरिटमा आउनु पर्यो। र सँगसँगै हाम्रो एउटा हजुरलाई जानकारी पनि गराइहाल्छु, हाम्रो होस्टेलको पनि क्यापेसिटी हेर्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ केटाभन्दा केटी, छात्रभन्दा छात्राहरू चाहिँ बढी छनौट गर्छौँ, किनकि हाम्रो छात्राहरूको लागि चाहिँ अलिक बढी ठाउँ छ, हाम्रो होस्टेलमा ठाउँ भएको हुनाले छात्राहरू चाहिँ हामी अलिक बढी छनौट गर्छौँ। त्यो कुरा पनि मैले हजुरलाई जानकारी गराएँ। तर छात्रहरू छनौट गर्दा छात्रहरूको मेरिटबाट गर्छौँ भने छात्राहरू छनौट गर्दा पनि छात्राहरूको मेरिटबाट हामी छनौट गर्छौँ।
जस्तो मासिक शुल्क कति छ बुढानीलकण्ठको?
मासिक शुल्क अहिले हजुरलाई भन्नै पर्दाखेरि त्यहाँको ट्युसन फी, लजिङ, फुडिङ एउटा पूर्ण आवासीय विद्यालय भएको हुनाले सबै जोडेर प्रति महिना 26,000 विद्यार्थीहरूले तिर्नुपर्छ।
त्यहीँ बसेर खाएको, होस्टेल फी सबै।
खाएको, होस्टेल फी, ट्युसन फी सबै गरेर 26,000 तिर्नुपर्छ। र अब बेला बेलामा यो फी चाहिँ स्कुल म्यानेजमेन्ट कमिटीको निर्णयअनुसार रिभ्यू पनि हुन्छ।
अब भनिदिनुहोस् कि बुढानीलकण्ठ रोज्नुको कारण अभिभावक र विद्यार्थीले के का लागि बुढानीलकण्ठ रोज्ने र तपाईँहरू अरू स्कुलको दाँजोमा एउटा स्कुलको पृथकीकरण भन्नुपर्छ, अलिकति पृथक छ यो स्कुल। दूर दराजबाट आएका विद्यार्थी र यहाँका नाम कहलिएका स्कुलबाट गएका विद्यार्थीको एउटै एउटै रेसियो देखिन्छ, यो के कारण हो?
अब बुढानीलकण्ठ स्कुल रोज्ने मुख्य कारण भनेको बुढानीलकण्ठ स्कुलले एउटा कम्प्लिट स्कुलिङ प्याकेज दिन्छ, हैन? अब हामीले कक्षा कोठालाई मात्रै प्रायोरिटीमा राख्दैनौँ, कक्षा कोठाभन्दा बाहिरको सिकाइ भोगाई, विद्यार्थीहरूले इन्डिपेन्डेन्टली काम गर्ने, समस्याको समाधान निकाल्ने, नयाँ सोचको विकास गर्ने, हैन, नयाँ सोचको विकाससँगै उद्यमशीलताको विकास गर्ने, इनोभेटिभ प्रोजेक्टहरू गर्ने र बुढानीलकण्ठ स्कुलबाट ग्रेजुएट हुने बित्तिकै जुनसुकै ठाउँमा गएर म यो काम गर्छु है भन्न चाहने विद्यार्थीहरूले, कम्पिटेन्ट विद्यार्थीहरूले काम गर्न सक्ने त्यो खालको सक्षम विद्यार्थीहरू हामीले उत्पादन गर्ने हो।
त्यसैले बुढानीलकण्ठ स्कुल चाहिँ अरू विद्यालयभन्दा, मैले अरू विद्यालयहरूलाई पनि यहाँ भन्न चाहन्न, हामीले एउटा कम्प्लिट स्कुलिङ प्याकेज दिने भएको हुनाले हाम्रो विद्यालय चाहिँ यो सबै अभिभावक एउटा रोजाइको विद्यालय हो भनेर म भन्छु।
जस्तो यो नि मैले भने अघि पृथकको सन्दर्भमा 4 कक्षा 5 कक्षाबाट तपाईँहरूको सुरुमा भर्ना हुन्छ, 5 कक्षाबाट भर्ना सुरु भएको विद्यार्थी दूर दराजबाट होइन, झन्डै झन्डै कक्षा 4मा गएर एबिसी पढ्छु भन्ने विद्यार्थी र यहाँ काठमाडौँमा बोर्डिङको राम्रो स्कुल पढ्ने विद्यार्थी र तपाईँहरूको 4 कक्षाबाट छानेको विद्यार्थी र यहाँको विद्यार्थी एउटै एउटै रेसियोमा ल्याइ पुऱ्याउनुहुन्छ। तपाईँहरूलाई कति पापड पेर्नुपर्छ त्यो विद्यार्थी र त्यो विद्यार्थी सँगसँगै राखेर पढाउनु?
वास्तवमा हामीले धेरै मिहिनेत गरेका छौँ। जस्तो कक्षा 5मा छात्रवृत्तिमा हामी विद्यार्थी छनौट गर्दाखेरि हाम्रो समावेशी मोडल छ होइन, हामीले दलित, महिला, जनजाति, मुस्लिम, आदिवासी, दुर्गम सबै मिलाएर विद्यार्थीहरू छनौट गर्छौँ।
आदिवासी
त्यसरी छनौट गर्दाखेरि मेरिटको आधारमा भन्दा पनि समावेशी रेसियोमा चाहिँ छनौट गर्ने भएको हुनाले केही विद्यार्थीहरू, कमजोर विद्यार्थीहरू पनि हामी कहाँ कक्षा 5मा अध्ययन गर्न आइपुग्छन्। तर सँगसँगै हामीले विद्यार्थीहरूलाई चाहिँ कक्षा 5मा, कक्षा 6मा हामीले मेहनत गराउँछौँ, विद्यार्थीहरूले पनि मेहनत गर्छन् र 7-8 कक्षामा पुग्दाखेरि छात्रवृत्ति र सहरमा पढेका एकदमै ट्यालेन्टेड विद्यार्थीहरू र छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूको स्ट्यान्डर्ड उही नै हुन्छ, बराबर हुन्छ।
बराबर बराबर।
त्यसमा हामीले विशेष गरी छात्रवृत्तिका विद्यार्थीहरूलाई कक्षा 5 र 6मा विशेष प्राथमिकताका साथ पढाउँछौँ। उनीहरूलाई छुट्टै सेक्सनमा राखेर अलि बढी मेहनतका साथ सर म्याडमहरूले चाहिँ अध्यापन गराउने भएको हुनाले, स्कुलले त्यसको व्यवस्थापन गर्ने भएको हुनाले उनीहरूको लर्निङ आउटकम अझ राम्रो हुन्छ र सहरबाट गएका कम्पिटेन्ट विद्यार्थीहरूसँग उनीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्।
र यो स्कुलहरूमा नि अहिले जति पछिल्लो समयमा आएको जति राम्रा स्कुलहरू छन् जहाँ जहाँ विद्यार्थीहरू पढ्छन्, नेपालमा बस्न पनि सक्दैनन्, टिक्न पनि सक्दैनन्, पढाइ यहाँ नराम्रो भएर होइन बाहिरै जान खोज्छन्, कारण के हो? तपाईँ एउटा प्रधानाध्यापक अभिभावक पनि हुनुहुन्छ होला, त्यो हिसाबले किन विद्यार्थीहरू बाहिर एकदम आकर्षित छन्, के कारण?
अब यसमा दुई तिनवटा कारण छ।
+2 पछि पढ्नै चाहँदैन नेपालमा
मैले पनि वास्तवमा के चाहेको, बुढानीलकण्ठ स्कुलले पनि चाहेको कुरा के हो भने हाम्रा ग्रेजुएटहरूले चाहिँ यही देशमा योगदान गरून् होइन। हामीलाई देशमै सक्षम जनशक्ति आवश्यकता छ, देशका स्रोत साधनहरूको उचित प्रयोग हुन सकेको छैन, सदुपयोग हुन सकेको छैन होइन। देश विकासका लागि जनशक्तिको आवश्यकता ज्यादै छ, अझ सिपयुक्त जनशक्तिहरू हामीलाई धेरै नै चाहिन्छ। तर यी सबै कुराहरू हुँदाहुँदै पनि हाम्रो विद्यार्थीहरू चाहिँ धेरैजसो विद्यार्थीहरू बुढानीलकण्ठ स्कुल लगायत अब अहिले देशका धेरैजसो राम्रा प्राइभेट स्कुलका विद्यार्थीहरू चाहिँ विदेश जानै चाहन्छन्।
चाहन्छन्।
यसको पछाडिका दुई तिनवटा कारण के हो भने हाम्रो देशमा पहिलो कुरो हाम्रो देशमा ती विद्यार्थीहरूको आवश्यकता अनुसारको युनिभर्सिटीहरू, एजुकेसन प्रोग्रामहरूको अभाव छ पहिलो कुरो। दोस्रो कुरो, ती एजुकेसन प्रोग्रामहरू केही छन् तर ती एजुकेसन प्रोग्रामहरूमा क्वालिटीको अभाव पनि छ होइन। तेस्रो कुरो के छ भन्दाखेरि देशमा पढ्यो भने रोजगार पाइँदैन होला, लाइफ सेटल हुँदैन होला, तर विदेशमा गयो भने त्यहाँ राम्रो पढिन्छ पनि र लाइफ पनि सेटल हुन्छ, रोजगार पनि पाइन्छ भन्ने चाहना पनि धेरै विद्यार्थीहरूमा भएको हुनाले र एउटा ट्रेन्ड पनि रहेको छ विदेश जाने, विदेश गएर पढेपछि राम्रो शिक्षा पाइन्छ भन्ने खालको एउटा ट्रेन्ड पनि भएको हुनाले अहिले धेरैजसो विद्यार्थीहरू बाहिर जान चाहन्छन्। तर हामी बुढानीलकण्ठ स्कुल आफै पनि अब हामीले चाहिँ अहिले हामीले के योजना बनाइरहेका छौँ भने हाम्रा ग्रेजुएटहरू चाहिँ विदेशमा गएर पढ्ने, केही समयको लागि शिक्षा आर्जन गर्ने, सिप आर्जन गर्ने कुराहरू ठिक छ, नेपालमा नभएका एजुकेसन प्रोग्रामहरू विदेशमै गएर पढ्ने हो, सिक्ने हो होइन। कोही विद्यार्थीहरूले कुनै नयाँ सब्जेक्ट पढ्न चाहेको छ, नेपालमा छैन, विदेश गएर पढ्ने हो, सिक्ने हो, तर विदेशमै गएर बस्ने र विदेशमै रोजगारी गर्ने, रमाउने पद्धतिलाई चाहिँ हामीले निरुत्साहित गर्नै पर्छ र बुढानीलकण्ठ स्कुलले त्यसको लागि योजना पनि बनाइरहेको छ।
रमाउने। जस्तो बुढानीलकण्ठ स्कुलकै सवालमा र तपाईँहरू जत्तिकै लेभलको स्कुल जो क्राइटेरिया मिट गर्ने अहिले आइरहेछन्, यो स्कुलका विद्यार्थीहरूलाई एउटा के आरोप छ र अभिभावक र शिक्षकलाई पनि के आरोप छ भने नेपालको सुहाउँदो पढाइ भएन, नेपालको माटोसँग तपाईँहरूले खेलाउन सक्नु भएन, नेपालमा रोक्न सक्नु भएन भन्ने एउटा जुन आरोप छ, त्यसका लागि नि तपाईँ यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
यो आरोप छ र केही हदसम्म हो पनि, त्यसलाई मैले यहाँ अस्वीकार गर्नुपर्ने कुनै कुरै छैन। हामीले जुन खालका विद्यार्थीहरू उत्पादन गर्छौँ देशलाई भन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा फिट हुने खालका विद्यार्थीहरू उत्पादन गरेका छौँ, त्यो कुरा म स्वीकार गर्छु। तर सँगसँगै अहिले हामीले अलिकति हाम्रो मोडल बदलेका छौँ, होइन? हाम्रो विद्यार्थीहरूलाई उद्यमशीलतातर्फ क्रमिक रूपमा लाने, उद्यमशील बनाउने, होइन? हामीले अहिले हाम्रो नलेज पार्कमा हामी तरकारी खेती सुरु गरेका छौँ। हाम्रो विद्यार्थीहरूलाई उद्यमशील बनाउन प्रेरित गर्दैछौँ, त्यहाँ लगेर प्रोजेक्ट गराउँछौँ, होइन? ती विद्यार्थीहरू हाम्रो जुन स्कुलभित्र उत्पादनसँग जो विद्यार्थी जोडिन्छ त्यो विद्यार्थी हाम्रो दूरदराज देशको 70 जिल्लाबाट आएका विद्यार्थीहरू छन्, ती विद्यार्थी आफ्नो गाउँठाउँमा गएर पनि उत्पादनसँग जोडिउन्, उनीहरूले केही व्यवसाय गर्न सकुन् र देशमै देशकै स्रोतलाई सदुपयोग गर्दै देशको उत्पादनलाई बढाउन सकुन् भन्ने हिसाबले, भन्ने मनसायले चाहिँ हामीले चाहिँ अहिले काम सुरु गरिरहेका छौँ। हामीले चाहिँ विदेशको लागि विद्यार्थीहरू तयार गर्ने मात्रै नभएर देशको लागि सक्षम जनशक्ति उत्पादन गर्नको लागि हाम्रो जुन एक्जिस्टिङ एजुकेसन सिस्टम छ, प्याटर्न छ, बुढानीलकण्ठ स्कुलले सुरु गरेको ब्रिटिस कालदेखि नै, त्यसलाई चाहिँ अलिअलि बदल्दै बदल्दै परिमार्जन गर्दै गर्दै अब अहिले चाहिँ हामीले देशभित्रै हाम्रा विद्यार्थीहरूको योगदान सुनिश्चित होस् भन्ने चाहनाका साथ कार्यक्रमहरू अगाडि बढाएका छौँ।
परिमार्जित गर्नु।
हाम्रो विद्यार्थीहरूलाई इनोभेसनसँग, होइन, आविष्कार, हाम्रो एउटा आविष्कार केन्द्र छ, अहिले 200 भन्दा बढी विद्यार्थीहरू हाम्रो आविष्कार केन्द्रमा विभिन्न प्रोजेक्टहरूमा इन्भल्भ छन्। ती प्रोजेक्टहरू सफल हुँदै गर्दाखेरि देशका विभिन्न क्षेत्रको उत्पादन बढाउने कुरा हुनसक्छ, औद्योगिक क्रान्ति ल्याउने कुराहरू हुनसक्छ, अथवा नयाँ केही आइटीकै सेक्टरमा पनि नयाँ केही काम, नयाँ केही इनोभेसन हुने कुराहरू हुनसक्छ। त्यो गरेर देश र माटोप्रतिको माया बढाउने र विद्यार्थीहरूलाई इनोभेसन र अन्टरप्रेनरसँग जोड्नको लागि चाहिँ हामीले अहिले आफ्नो कार्यक्रमहरू लक्षित गरेका छौँ।
जस्तो तपाईँको कार्यकाल अहिले 3 वर्ष भएको छ होइन, तपाईँको कार्यकालमा अब यहाँले सक्नुहुन्छ सक्नुहुन्न, एउटा उत्कृष्ट विद्यार्थी भनिन्छ बुढानीलकण्ठका विद्यार्थीलाई होइन, अब स्थितिमिति अरू विद्यालयसँग दाँच्न पनि सकिँदैन भनिन्छ त्यहाँको प्रडक्टलाई।
हजुर। हजुर।
अब यो कुरा भनिदिनुहोस्, त्यस्ता विद्यार्थीलाई नफुत्काउनका निम्ति राज्यले पनि, तपाईँको तर्फबाट त गर्नुहुन्छ होला, राज्यले पनि के के गर्यो भने ती विद्यार्थी फुत्किँदैनन् कि तिनीहरूको प्रडक्ट तपाईँले गर्नुभएको मेहनत हाम्रो नेपाली माटोमा र नेपालीहरूसँग सुहाउँछ?
अब मुख्यतया हामीले चाहिँ गर्नुपर्ने के भने हामीले विद्यार्थीहरूलाई ग्रेजुअली ग्रेजुअली, विद्यार्थी भनेको कस्तो भने हामीले जस्तो चाह्यो त्यस्तै बन्छ। स्कुलले, त्यहाँको शिक्षक र त्यहाँको सिस्टमले जस्तो बनाउन चाह्यो विद्यार्थी त्यस्तै बन्ने हो, हैन? हामीले क्रमिक रूपले हाम्रो विद्यार्थीहरूलाई हाम्रो देशको माटोसँग, हैन, हाम्रो देशको विधि र पद्धतिसँग र हाम्रो देशको स्रोत साधन र त्यसको सदुपयोगसँग जोड्न सक्नु पर्यो, हैन? र हामीले अहिले त्यो जोड्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र अब मलाई लाग्छ हाम्रा विद्यार्थीहरूले अब अहिलेको सन्दर्भमा बुढानीलकण्ठ स्कुलका विद्यार्थीहरूले राम्रो शिक्षा लिनको लागि अथवा पैसा कमाउनको लागि विदेशै जानुपर्छ भन्ने खालको माइन्डसेट एक किसिमको जुन पहिला परम्परागत रूपमा रहेको छ, त्यसलाई क्रमिक रूपले हामी बदल्दैछौँ, ब्रेक गर्छौँ हामी क्रमिक रूपमा।
तपाईँ ब्रेक गर्नुहुन्छ यसलाई?
81 आजको भोलि यो सम्भव छैन, तर क्रमिक रूपमा बुढानीलकण्ठ स्कुलले त्यसलाई ब्रेक गर्छ र बुढानीलकण्ठ स्कुलको जुन प्रोडक्टहरू छ नि, हाम्रो क्रिम प्रोडक्टहरूले चाहिँ देशमै योगदान गर्ने, रोजगारी सिर्जना गर्ने, हाम्रो देशको स्रोत साधनलाई सदुपयोग गर्ने र देशको उत्पादनलाई बढाउने, निर्यात बढाउने र देशको इकोनोमी, देशको सोसल स्ट्रक्चरलाई पनि बदल्न सक्ने जनशक्ति बनाउने गरी हामी काम गरिरहेका छौँ।
तपाईँ एसईई दिएर बसेका विद्यार्थीहरूलाई तपाईँ के प्रेरणा दिनुहुन्छ? कस्तो खालको चाहिँ पढ्यो भने चाहिँ अहिलेको बेलामा स्कोप छ, अथवा कुन तपाईँलाई जुन सङ्कायमा पढ्न मन छ त्यही सङ्काय पढ भन्नुहुन्छ कि होइन स्कोप हेरेर पढ्नुपर्छ भन्नुहुन्छ? तपाईँ के सजेसन गर्नुहुन्छ?
मैले चाहिँ एसईई दिएका विद्यार्थीहरू अहिले एसईई पास गरेर बस्नुभएको छ जो र कलेज खोज्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भने तपाईँहरू हुइमको भरमा साथीले, बुवाले, आमाले भन्दैमा कुनै संकाय छान्ने, कुनै विषय छान्ने नगर्नुहोस्। पहिलो कुरा आफूले आफूलाई सोध्नुहोस्, म केमा इन्ट्रेस्टेड छु, म केमा राम्रो छु, त्यो कुरा फिगर आउट गर्नुहोस्। त्यो कुरा फिगर आउट तपाईँ आफैले गर्न सक्नु भएन भने तपाईँ कोही काउन्सिलर कहाँ जानुहोस्, कोही शिक्षक कहाँ जानुहोस्, परामर्श लिनुहोस् र तपाईँको क्षमता जेमा छ, तपाईँको रुचि जेमा छ, रुचि र क्षमता दुईटा कुरालाई म्याच हुने गरी तपाईँ विषय छनौट गर्नुहोस्।
जस्तो अभिभावकको पनि एउटा लहर छ कि मेरो बच्चाले चाहिँ साइन्स पढिदिनुपर्छ, मेरो बच्चा चाहिँ डाक्टर बनिदिनुपर्छ।
हो हो हो।
अनि अभिभावकको त्यो प्रेसरमा त्यो बच्चालाई पनि के छ अहिले भने तपाईँको अभिभावकको इज्जतका लागि, अभिभावकको प्रेस्टिजका लागि त्यो बच्चाले त्यो प्रेसर भारी बोक्ने गरेको छ होइन।
हो
त्यो भारीलाई तपाईँ कसरी चिर्नुपर्छ भनेर तपाईँ विद्यार्थीलाई एउटा सुझाव दिनुहुन्छ?
हो। मैले विद्यार्थीहरूलाई के सुझाव दिन्छु भने तपाईँहरू अभिभावकहरूको एउटा दबाब त होला हैन, अभिभावकहरूको दबाब का बावजुद पनि तपाईँहरूले आफ्नो रुचि र क्षमतालाई हेर्नुहोस्। विद्यार्थीलाई त्यो कुरा भन्न चाहन्छु। र अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूका बच्चाहरू छोराछोरीहरू क्षमतावान छन्, तर सबैको सबै कुरामा क्षमता हुँदैन। त्यसैले अभिभावकज्यूहरूले आफ्ना बच्चाहरूलाई विषय रोज्ने सन्दर्भमा काउन्सिलिङ गर्दा अथवा सुझाव दिँदा दबाबको हिसाबले काम गरिदिनु भएन। अभिभावकहरूको दबाबको कारणले केही विद्यार्थीहरू हाम्रै विद्यालयमा पनि भिक्टिम छन्।
भिक्टिम छन्।
उहाँहरूले अभिभावकको कारणले गर्दा उहाँहरू साइन्स पढ्नुभएको छ, तर उहाँहरूको साइन्समा रुचि नै छैन। उहाँहरूको रुचि म्यानेजमेन्टमा छ, अरू विषयहरूमा छ। कसैको रुचि आर्टमा छ, कसैको रुचि डान्समा छ, कसैको रुचि अन्य विषयहरूमा छ। तर अभिभावकहरूले जबरजस्ती साइन्स पढ्न लगाउनुहुन्छ र साइन्स पढ्छन्। साइन्स पढ्दाखेरि विद्यार्थीहरू राम्रो गर्न सकेका छैनन् र ती विद्यार्थीहरूमा मनोवैज्ञानिक समस्याहरू, एङ्जाइटी, डिप्रेसनका समस्याहरू पनि देखा परेको हुनाले अभिभावकहरूले चाहिँ आफ्ना नानी बाबुहरूलाई चाहिँ उनीहरूको रुचि र क्षमतालाई विचार गरेर विषय रोज्नको लागि उहाँहरूलाई नै फ्रिडम दिनुभयो भने त्यो कुरा चाहिँ बढी उपयुक्त हुने थियो। मैले सबै यहाँ आज यो टेलिभिजनको यो प्रोग्राम हेर्ने अभिभावकज्यूहरूलाई पनि यो सुझाव दिन चाहन्छु। त्यसैले विषय रोज्ने सन्दर्भमा हतारमा र अभिभावकको चाहना अनुसार विद्यार्थीले विषय रोज्ने कुरा चाहिँ समस्याग्रस्त हुन्छ। त्यो चाहिँ धेरै ठुलो समस्या हुन्छ र अहिले हामीले पनि त्यो समस्याहरू भोगिरहेका छौँ बुढानीलकण्ठ स्कुलमा पनि।
जस्तो एउटा नि तपाईँको त्यति लामो छ तपाईँको यो क्षेत्रमा एउटा कक्षामा सामान्य विद्यार्थी जो उसले कहिले पनि उत्कृष्ट बनेन, जब उसले एसईई पछि अथवा यो एसएलसी भनौँ अथवा एससी भनौँ, त्यसपछि ऊ साँच्चै नमुना विद्यार्थी, यो विद्यालयलाई त्यो विद्यार्थीले त्यो विद्यालय चिनाइदिन्छ। त्यस्तो विद्यार्थी चाहिँ के कक्षा कोठामा बस्दाखेरि त्यो पहिचान हुन नसकेको हुन्छ या एउटा शिक्षकको मनोविज्ञान होइन यो विद्यार्थीले भोलि गरी खान्छ भन्ने हुन्छ कि हुँदैन?
वास्तवमा म के भन्छु भने जस्तो हाम्रो कक्षामा एभरेज विद्यार्थी छ नि, जो कक्षामा टप पनि छैन अथवा बटममा पनि छैन हैन, एभरेज विद्यार्थीहरूले नै अहिले चाहिँ एउटा सर्वे मैले हेरेको थिएँ, रिसर्च फाइन्डिङ पनि हेरेको थिएँ, अहिले संसारमा सफल हुने भनेका राम्रा राम्रा अन्टरप्रेनरहरू, राम्रा राम्रा क्षेत्रमा कहलिएका विद्वानहरू भनेको चाहिँ कक्षा कोठामा उनीहरू एभरेज रहेछन्, धेरै जसो चाहिँ एभरेज रहेछन्।
भनेको चाहिँ एभरेज।
त्यसैले एभरेज बच्चाले धेरै राम्रो काम गर्न सक्छ। त्यसैले एभरेज बच्चालाई हामीले अन्डरमाइन गर्ने अथवा यो एभरेज हो, यसले यति नै गर्छ, यसको क्षमता यति नै छ भन्ने कुरा होइन रहेछ। जब अनुभव मलाई छ, जब त्यो एभरेज बच्चाले आफ्नो रोजाइको विषय पढ्न पाउँछ नि, जब त्यो एभरेज बच्चाले आफ्नो पर्टिकुलर एउटा क्षेत्रमा क्षमता प्रदर्शन गर्न पाउँछ नि, हैन, जब त्यो एभरेज बच्चाले शिक्षक र आफ्ना अभिभावकबाट हौसला प्राप्त गर्छ नि, त्यो एभरेज बच्चा चाहिँ उत्कृष्ट भएर निस्किने रहेछ।
यो अनुभव तपाईँलाई छ?
बुढानीलकण्ठ स्कुलमा पनि हामी हेर्छौँ विद्यार्थीहरू एभरेज छन्, तर ती विद्यार्थीहरू बुढानीलकण्ठ स्कुलबाट ग्रेजुएट हुने बित्तिकै र अन्य युनिभर्सिटीमा जाने बित्तिकै, अन्य कलेजहरूमा जाने बित्तिकै ती विद्यार्थीहरूको पर्फर्मेन्स आउटस्ट्यान्डिङ भएर गएको छ। किनकि त्यहाँ बुढानीलकण्ठ स्कुलमा एउटा उसले उसको इच्छा नभएको विषय पनि त्यहाँ पढिरहेको हुन्छ भने अब जब युनिभर्सिटीतिर जान्छ उसले आफ्नो रोजेको विषय पढ्ने सन्दर्भमा त्यो विद्यार्थी चाहिँ उत्कृष्ट हुने रहेछ।
जस्तो पाठ्यक्रम पनि परिमार्जित हुनुपर्छ, नेपालको पाठ्यक्रमको जुन प्रक्रिया छ त्यो ठिक छैन, गलत छ भन्ने पनि बेला बेलामा आइरहेछ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? पाठ्यक्रम ठिक छैन नेपालको?
पाठ्यक्रम वास्तवमा कतिपय सन्दर्भमा पाठ्यक्रम ठिक छैन भन्छु म, किनकि हामीले विद्यार्थीलाई जुन विषयमा रुचि नै छैन नि, जबरजस्ती विद्यार्थीलाई त्यो विषय पढाइरहेका छौँ।
नम्बर भर्नका निम्ति।
नम्बर भर्नका लागि जबरजस्ती विद्यार्थीलाई पढाइरहेका हुन्छौँ। अब जसको जेमा क्षमता छ नि, त्यो क्षमता अनुसारको करिकुलम डिजाइन हामीले गर्न सक्यौँ भने त्यो चाहिँ वास्तवमा सान्दर्भिक हुन्छ। जस्तो हामीले माछाको उदाहरण हेर्नु भने माछा त पानीमा पौडिन्छ नि त, पानीमा त ऊ आउटस्ट्यान्डिङ हो, ऊ उत्कृष्ट छ, तर त्यही माछालाई चौरीमा ल्याउन, उसले त केही पनि गर्न सक्दैन, उसको त ज्यानै जान्छ। त्यसो भएको हुनाले जसको जे कुरामा क्षमता छ त्यो क्षमता प्रस्फुटित हुने गरी हाम्रो पाठ्यक्रमलाई परिमार्जन गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। तर यसो भन्दैमा विद्यार्थीहरूलाई सर्टेन ग्रेडसम्म चाहिँ सबै विषयको ज्ञान पनि दिन जरुरी छ। त्यसको मतलब सबै विषयको ज्ञान पनि चाहिन्छ
चाहिन्छ। जस्तो बुढानीलकण्ठको
र त्यो दुइटै कुरालाई ब्यालेन्स गरेर हामी लान सक्यौँ भने चाहिँ राम्रो हुन्छ।
अहिले यो पछिल्लो नि मोडर्नाइजेसन होइन, यो पश्चिमाहरूको नलेजका कारण हाम्रो अब नभई पनि भएन होला, बढी अङ्ग्रेजीका कारण अथवा जेका कारणको त्यो तपाईँको एउटा मान्छेलाई इन्सपिरेसन परेर भए पनि तपाईँको विद्यार्थी र विद्यालय दुवैले हाम्रो चाहिँ धर्म धार्मिक सांस्कृतिक चिजहरू चाहिँ निकै ओझेलमा परेछ। जस्तो आज दही चिउरा खाने कतिजना विद्यार्थीलाई थाहा छैन, खिर खाने थाहा छैन होइन, जस्तो आज खिरको पर्व हो आज थाहा छैन, दसैँको जमरा कसरी रोपिन्छ त्यो थाहा छैन। बुढानीलकण्ठले जस्तो 4-5 कक्षादेखि आफूले ल्याएर त्यो स्कुलमा आफ्नो त्यो विद्यार्थीलाई भर्ना गर्छ, त्यो बेलादेखि त उसले आफ्नो त झन् लगभग लगभग आफ्नो कल्चर भुलिसकेको हुन्छ। विद्यालयले कसरी त्यो हाम्रो यो चाहिँ हाम्रो हिन्दू कल्चर हो, हामी हिन्दू हौँ, हाम्रो यो कल्चर हो भने कसरी सिकाउँछ?
हामीले चाहिँ यस्ता चाडपर्वहरूमा विद्यार्थीहरूलाई त्यो चाडपर्वसँग सान्दर्भिक क्रियाकलापहरूमा सामेल गर्छौँ। जस्तो हाम्रो विभिन्न भवनहरूले सांस्कृतिक कार्यक्रम गर्छन् होइन, असार 15 को सन्दर्भ छ भने असार 15कै हाराहारीमा त्यो सांस्कृतिक कार्यक्रम भएका छन् भने असार 15का गीतहरू बजाउने, त्यसमा नृत्य गराउने, त्यस्ता सान्दर्भिक कुराहरू जस्तो विद्यार्थीहरूलाई
यो प्र्याक्टिस छ
प्र्याक्टिस छ। जस्तो असार 15मा दही चिउरा खुवाउने होइन, साउन 15मा खिर खुवाउने, यस्ता अभ्यासहरू गर्दै जाँदाखेरि ए यो चाडपर्वमा यस्ता यस्ता परिकारहरू खाइने रहेछ, यस्ता यस्ता गतिविधिहरू गरिने रहेछ, यसरी चाडपर्व मनाइने रहेछ भन्ने खालको एउटा आधारभूत ज्ञान चाहिँ बुढानीलकण्ठ स्कुलले बाँड्ने गर्छ।
खुवाउने।
तर त्यसको मतलब यो होइन कि बुढानीलकण्ठ स्कुलले ती सबै चाडपर्व मनाउँछ भन्ने होइन। हाम्रो सिस्टमभित्र हामीले फिट हुने गरी के गर्न सकिन्छ त्यो चाडपर्वको बारेमा, त्यो संस्कृतिको बारेमा, त्यो परम्पराको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउन बुढानीलकण्ठ स्कुलले हर सम्भव प्रयास गरिरहेको हुन्छ। कक्षा कोठामा पनि हामीले सरहरूले, म्याडमहरूले चाहिँ विद्यार्थीहरूलाई यस्तो यस्तो आज यो सन्दर्भ हो र यसलाई यसरी मनाइन्छ भन्ने हिसाबले हामीले चाहिँ हाम्रो संस्कृति, हाम्रो संस्कार र हाम्रो परम्परालाई सिकाउने कामहरू हामी गर्छौँ। वास्तवमा हामीले विद्यार्थीहरूलाई किताब पढाउने भन्दा पनि समाज पढाउने कुरा राम्रो हुँदो रहेछ। त्यसैले समाज पढाउने कुरामा पनि बुढानीलकण्ठ स्कुलले कमी गरेको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
जस्तो विद्यार्थीको सवालमा नि म एउटा तपाईँ शिक्षक भएको नाताले एउटा प्रश्न सोध्छु कि विद्यार्थी जुन विद्यालयमा तपाईँले कक्षा कोठामा गएर पढाउनुहुन्छ, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि यो विद्यार्थी यो क्षेत्रमा जान सक्छ, यो विद्यार्थी यो क्षेत्रमा जान सक्छ, सम्भावित यो क्षेत्र हुनसक्छ भन्दै तपाईँहरूले आकलन गर्दा त्यो विद्यार्थी त्यो क्षेत्रमा लागिराखेको अथवा त्यो क्षेत्रमा त्यो विद्यार्थी चम्केको देख्नु भएको छ कतै?
छ। अब जस्तो म प्रिन्सिपल हुनुभन्दा अगाडि एउटा भवनको, कञ्चनजङ्घा भवनको हेड अफ हाउसको रूपमा काम गर्थेँ।
एउटा अनुभव सुनाइदिनुहोस् छ।
हाम्रो चाहिँ 14वटा भवन छन्, हरेक भवनले सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्छौँ होइन। र मलाई लाग्छ धेरै वर्ष अगाडि 7 कक्षामा अध्ययनरत रहँदाखेरि एकजना विद्यार्थी सुशान्त केसी, अहिले गायक छन् उनीले स्टेजमा एउटा सो देखाएको थिए, कञ्चनजङ्घा हाउसको सांस्कृतिक कार्यक्रममा उनले गीत गाएको थिए। र मैले त्यतिखेरै भनेको, तिम्रो भविष्य राम्रो छ, तिमी सिङ्गर हुन्छौ। त्यतिखेर मैले भन्दै गर्दाखेरि उनलाई हौसला मात्रै दिएको थिएँ होइन। मलाई लागेको थियो यो मान्छे भविष्यमा सिङ्गर हुन्छ, ख्यातिप्राप्त सिङ्गर हुन्छ, राम्रो गर्न सक्छ। र मैले एउटा हौसला पहिचान गरेर एउटा हौसला दिएको थिएँ।
तपाईँले पहिचान गर्नुभएको थियो।
तर म ढुक्क त थिइनँ ऊ सिङ्गरै हुन्छ भन्ने कुरामा। विभिन्न परिस्थितिहरूले अदल बदल पनि हुनसक्छ उसको करियर होइन।
हो, त्यही अब जस्तो हाम्रो
तर अहिले ऊ सिङ्गरै भए, त्यसमा म एकदमै खुसी छु।
जस्तो होइन, जस्तो हाम्रो पाठ्यक्रम घोकाउने त प्रविधि छ, त्यो बाहेक विद्यार्थीको चाहिँ यो छ यसको छनौट होइन, विद्यार्थीको यसमा चाहिँ त्यसको क्षमता छ भनेर विद्यालयले पहिचान बुढानीलकण्ठको सवालमा गर्छ, गरेको देखिन्छ पनि। तर यो पहिचान हुनका निम्ति चाहिँ शिक्षक के कुरामा चनाखो हुनुपर्दछ, तपाईँलाई के लाग्छ, के दिनुहुन्छ हामीलाई सजेसन?
यो वास्तवमा यो पहिचान हुनको लागि चाहिँ शिक्षकले हरेक विद्यार्थीको, जो जो विद्यार्थी शिक्षकले पढाउनुहुन्छ, हरेक विद्यार्थीको चाहिँ उसको क्षमता पहिचान गर्न सक्नुपर्छ। क्षमता पहिचान गर्ने भनेको उसको पढाइबाट मात्रै होइन, विद्यार्थीले गीत गाउन सक्ला, विद्यार्थीले नृत्य गर्न सक्ला होइन, विद्यार्थीले चाहिँ एउटा रिसर्च आर्टिकल प्रड्युस गर्न सक्ला, रिसर्च गर्न सक्ला, अथवा केही इनोभेटिभ प्रोजेक्टहरू गर्न सक्ला।
ती सबै क्रियाकलापहरूमा शिक्षकले विद्यार्थीहरूलाई सामेल गराएर उसको क्षमता पहिचान गरेपछि पक्कै थाहा हुन्छ कि यो विद्यार्थी यो क्षेत्रमा राम्रो हुनसक्छ, यसले यो क्षेत्रमा आफूलाई आफ्नो करियरलाई अगाडि बढाउन सक्छ भन्ने कुराको पहिचान हुन्छ र बुढानीलकण्ठ स्कुलमा त्यो खालको पद्धति हामीले सुरु गरेका छौँ।
हस्,
हामीले विद्यार्थीहरूलाई पहिचान गर्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो समय छोटो छ, यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
हस् हस्
र पछिल्लो समयमा एसईई पास भएका विद्यार्थीका लागि बुढानीलकण्ठ पहिलो रोजाइ हो कि होइन, यसको बारेमा तपाईँले हामीसँग छलफल गरिदिनु, यसको लागि धेरै धन्यवाद।
हस्, thank you so much.
आजको सन्दर्भको समय सकिसकेको छ। आजको सन्दर्भमा हामीले एसईई पछि विद्यार्थीले के विषय पढ्ने र कस्ता विद्यार्थीले कस्ता संकायमा जाने भन्ने विषयमा छलफल गऱ्यौँ। आजको सन्दर्भको समय सकिसकेको छ। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।